तपाईहरु यो माइतीघर मण्डलामा फेरि यसरी बर्खाको यो झरीमा, झरी मात्रै होइन, यहाँ घाम लाग्यो भने एकदम तातिन्छ, यस्तो मौसमको बावजुद पनि यसरी आउनु भएको छ। तपाईहरुको यो समस्या चाहिँ अघिल्लो वर्षमा पनि थियो, हामीले कतिपय रिपोर्टहरू गरेका थियो र तपाईहरुसँग हामीले यही संवादहरू पनि गरेको थियो। यसपालि चाहिँ तपाईहरु फेरि यसरी आउनु पर्दाखेरि र तपाईहरुको माग चाहिँ बारम्बार किन यसरी आलटाल गरिरहेको छ राज्यले?
त्यो त राज्यले त सुन्दैन नि, फेरि राज्यले सुन्दैन। त्यो अघि त्यो रिट बुन्दा पनि थियो होइन, त्यसमा पनि भयो, यतातर्फको जित भयो, तर त्यही पनि सुनेन।
हजुर,
त्यो अलमल पारेर भित्र राख्यो, त्यो बाहर निकालेन। अब हामीहरू त्यो पीठ जति छ सबै अब सहन सकेको समयमा अहिलेसम्म नसकेको, अब के गर्ने? घरमा पनि उस्तै गर्छ भने उहाँहरू घरमा पनि बस्न दिँदैन, लखेट्छ।
जस्तो एउटा कुरा नि तपाईहरुलाई अलिकति दुःख लाग्छ हामीलाई यही कुराहरू कोट्याउँदाखेरि, जस्तो तपाईहरु जस्तो यो उमेर ढल्केको छ, कतिपय हामी जस्तो भर्खरको युवाहरू त कतिपय ठाउँमा जानलाई कति गाह्रो हुन्छ, कहिले घाम पानी हुँदाखेरि हाम्रो शरीरले साथ दिँदैन भने यस्तो यो उमेर ढल्केको छ, शरीर कमजोर छ, यो बेलामा पनि राज्यमा शासन सत्तामा बस्ने नेता मन्त्री उनीहरूले चाहिँ तपाईहरुलाई त आफ्नो अभिभावक हो, हिजो उहाँहरू सक्ने बेलामा हामीलाई दुःख गरेर हामीलाई हुर्काएको, आज हामी यो देशको नेता छौँ, हामी मन्त्री भएको छौँ, अब हामीले उहाँहरूलाई सेवा गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको ध्यान चाहिँ किन जाँदैन जस्तो लाग्छ?
उसले त्यो कुरा त उसले जानोस्, हामीहरू कसरी, हामीहरू त बनाइदियो उहाँ भोट दिएर पठायो त्यहाँ होइन। अब के गर्ने हामीहरू? मन्त्री भएदेखि पहिले नै ऊ जनकपुर मात्रै आउनु, काठमाडौँ जानु पर्दैन, तपाईँहरूको समस्या घरमै आएर बुझाउँछु म, चित्त बुझाइदिन्छु, जे सहयोग गर्छु। अब काठमाडौँ पशुपति दर्शन गर्नलाई घुम्नलाई मात्रै आउनु। अब हामीहरूले नबर्दास हुँदाखेरि यतासम्म पनि यतै पनि सुनिरहेको छैन, के गर्ने? उहाँलाई त लाज लाग्ने कुरा हो, लाज हुँदैन हामीहरू यहाँ आएर बसेको, त्यो अहिलेसम्म पनि खाए भोकै बसेको देखिरहेको।
त्यही त दुःखको कुरा चाहिँ कस्तो लाग्छ नि?
त्यो त उहाँलाई त त्यो कुरा उहाँलाई भोकै बस्छ मान्छे। यहाँ मर्न आँटेछु हामीहरू, मरेसम्म हामी छोड्दैन, दिएन भने यहीँ मर्छु, या त मारिदिन्छ, आफै मर्छ, तर नलिएसम्म पनि जाँदैन। जबसम्म हामीहरूको यहाँबाट त्यो हुँदैन हामीहरू जान्न यहाँबाट त्यसै बसेको। अनुहार हेरिदिनु, हामीहरू मर्न आँटेको
हामीले तपाईँहरूको समस्या सँगसँगै तपाईँहरूको उमेर, तपाईँहरूको जुन स्थानबाट आउनु भएको छ नि, त्यही भाव बुझ्दा नै हामीलाई आफ्नै मन दुख्छ कि हामीले यो कुरा किन गर्दैछौँ भने सञ्चारकर्मीको हिसाबले जस्तो तपाईँहरूको समस्या त्यही गाउँठाउँमा यहाँको जुन देशको शासन सत्तामा बसेको मन्त्री नेता सम्बन्धित निकायले तपाईँहरूको त्यही गाउँठाउँमा तपाईँहरूलाई अन्याय नपर्ने गरी त्यो जुन समस्या हो त्यो समस्या छलफलबाट निर्णयबाट तपाईँहरूको चाहिँ निर्णय गरिदिएको भए त तपाईँ यस्तो दुःख पाउने नै थिएन नि, होइन त?
हो। त्यो त हो, हो हजुर, हो। कहाँ गर्छ, गर्दै गर्दैन, के गर्ने? यहाँसम्म पुग्यो हामीहरू, हेरेकै छैन अहिलेसम्म पनि केही भएको छैन, के गर्छ?
जस्तो आज तपाईँहरू 3 दिन भइसक्यो यहाँ बस्नु भएको, जस्तो तपाईँलाई देख्दाखेरि हामीलाई अलिकति मनमा दुःख नै लाग्छ उमेरको हिसाबले र तपाईँहरू यसरी बसिरहनु भएको छ।
हजुर हजुर,
तर यो राज्य सत्तामा बस्ने मान्छे र राज्य सत्ता चलाउने ती नेताहरू किन यसरी तपाईँहरूको अनुहार, तपाईँहरूको समस्यामा किन सुनवाई गर्नलाई चाहिँ यसरी आनाकानी गर्छ? एक त उहाँहरू कि त आफ्नो मान्छे फस्छ अथवा उहाँहरूले सुती सुती खान पाउँदैन भन्ने र हो कि, र तपाईँहरूलाई जे गरे नै हुन्छ भनेर जस्तो लाग्छ। तपाईँको भनाइमा चाहिँ के छ, तपाईँको बुझाइबाट चाहिँ उहाँहरूलाई?
हामी भनिदिएँ मैले, जनकपुरदेखि काठमाडौँ आउनु पर्दैन, पशुपति दर्शन गर्नलाई मात्रै आउनुपर्छ, घुम्नलाई आउनुपर्छ, अधिकारको लागि आउनु पर्दैन। हामी घरमा आएर दिन्छु सबैलाई, खोइ दिएको त छैन, त्यसैले त यहाँ आउनु पर्यो। यताबाट सुन्छ कि अब सुन्दैन कि मर्नुपर्छ, उहाँले दिन्छ।
उसलाई के थाहा छ? हामीहरू त माग्न आएको यतासम्म पुग्यो, आउनु पर्ने थिएन, तर नदिएकोमा हामीहरू यहाँ आएको छ। यो 4-5 वर्षदेखि 78 सालदेखि यो बराबर सङ्घर्ष भइरहेको छ। तर अघिको सरकार पनि गयो, अब यहाँको अहिले जे वर्तमानमा छ, अब के गर्छ सबै मिलेर जनता मिलेर त्यो तिन तिहाईको दुई तिहाईको तिन तिहाईको अनि मत दिएर पठाएको छ, उसलाई जे गर्छ हुन्छ। तर जनताको किन सुन्दैन भने त्यो त उसले जानोस्, हामीहरूलाई के थाहा छ उसको बारेमा, उसको के इच्छा छ उसले जानोस्। त्यही खोज्नलाई हामीहरू त्यही आएको छ। अब अहिलेसम्म मुक्त हामी हुन्थ्यौँ कि हुँदैन? अहिले पनि सुनिदिनुहोस्, मुक्त गरिदिनुहोस् सबै भाइ दिदी बहिनी दाजुभाइलाई, त्यसमा सबैको कल्याण हुन्छ, उहाँलाई पनि सुदश हुन्छ, तर त्यसो हुँदैन। नसुनिएमा त पछि जे हुन्छ त उहाँको भोग्नुपर्छ, हामीहरू त भोगिरहेको छ अहिले।
अर्को कुरा नि तपाईँलाई बुवा, जुन तपाईँहरू तराईदेखि यहाँ यसरी आउनु भएको छ, सिरादेखि, जस्तो त्यो ठाउँ भनेको नेपालको अन्नको उर्वर भूमि हो।
सिधैदेखि आएको
अब त्यो ठाउँमा तपाईँहरू अहिले खेतीपाती गरेर, जस्तो तपाईँ त घरको अभिभावक हुनुहुन्छ, तपाईँले नानी बाबुहरूलाई, आफ्नो छोरा बुहारीहरूलाई आज यो ठाउँमा हाम्रो खेती गर्नु छ, रोपाइँ गर्नु छ, यो ठाउँमा हाम्रो यो चाहिँ बाली चाहिँ भित्र्याउनु छ, यो ठाउँमा आज हामी यसरी खेताला लाउनु पर्ने भनेर तपाईँ त्यसरी काम अर्याएर र त्यहाँ त्यसरी अभिभावक बनेर बस्नुपर्ने तपाईँ बुवा अहिले यो माइतीघर मण्डलामा यसरी बस्नु पर्दाखेरि तपाईँलाई कतिको पीडा भइरहेको छ?
हो। पीडा नसहन सकेको कारणले हामीहरूलाई यता आउनु परेको। मैले होइन, मेरो स्वास्नी पनि छ, एउटा छोरी पनि छ, हामी तिनजना एकै घरबाट आएको छ। अब सुन्छ त कि सुन्दैन, उहाँहरूको दया माया छ कि छैन त्यो त मन्त्रीमण्डलहरू जान्नुहोस्, हामीहरूलाई के थाहा छ। खोज्नको लागि आएको छ, के गर्छौँ अब, मारिदिन्छ कि जेल आउँछ। यो लघुवित्तहरूलाई त के गरेको छ, सहन नसकेको हामीहरू त्यसले आएको, घरमा गएर बेइज्जती गर्छ, कुराकानी गर्छ, घरबाट बाहिरसम्म पनि लखेट्छ, बस्ने ठाउँ नै छैन।
जुन अहिले तपाईँहरू 3 दिन भइसक्यो यहाँ चाहिँ तपाईँहरू बस्दाखेरि चाहिँ अहिले यहाँ जुन त्यहाँबाट जुन सिंहदरबारबाट चाहिँ कतिपय कुराहरू चाहिँ पहल कदमी नै भइरहेको छैन, हामी सञ्चारकर्मीहरूलाई थाहा भएकै कुरा हो होइन। यहाँ तपाईँहरू यसरी बस्दाखेरि चाहिँ यहाँ दबाब दिने, तपाईँहरू यहाँ नबस्नुहोस्, तपाईँहरूलाई हामी यो गर्छु भनेर केही दबाब आएको छ कि छैन? जस्तो तपाईँ त उमेरको हिसाबले पनि उमेर ढल्केको छ, तपाईँहरूलाई त यहाँ त सेवा गर्नुपर्ने मान्छेहरू हुनुपर्ने, उहाँले त्यसरी सेवा गर्नतिर लाग्यो कि दबाब दिइरहेछ?
सेवा यो रातिमा यो टाँगेको थियो खाना बनाउनुलाई, अनि खाने मान्छे पनि छ यहाँ होइन, हामीहरू त नखाने हो,
हजुर हजुर
यसै बसेको, भोकै बसेको।
हजुर
त्यो बस्नलाई पनि बाँस ल्याएर त्यो खुट्टा बनाएर तानेको थियो, त्यो बाँसलाई त्यो भत्काएर यहाँको पुलिसहरू जथाभावी गरी यहाँ भगाउन खोजेको थियो।
हजुर हजुर
तैपनि हामीहरू हातले पक्रेर डोरी बाँधेर उसमा यहाँ रातिमा बसेको, यहाँबाट हामीले गएर मार्नु छ भने मार्दैन, हामीहरू जान्न यहाँबाट। त्यति भयो। अब सेवा गर्छ कि के गर्छ त्यो त उहाँको पुलिस प्रहरी उसको छ, सुझबुझ गरेर जानुहोस्, यो जनतासँग फेरि काम छ कि छैन, बचाउनु छ कि मार्नु छ जनता, ल सत्तामा त ऊ छ, त्यो कुरा त्यो उसको हातमा छ। त्यस्तो त गर्नु हामीहरू मानव हो न, अनि मानवलाई मानव जस्तो व्यवहार गरिएको नभएको व्यवस्था यहाँ मिलाउनु पर्छ। यहाँ त टोयलेटको व्यवस्था छैन, खानाको व्यवस्था छैन, पानीको व्यवस्था छैन, पिसाब गर्ने व्यवस्था छैन, के गर्ने? अब त यो रोड त घिनाउँछ, फेरि कहाँ जान्छ मान्छे? गाउँघरको मान्छे त्यति शिक्षित त हुँदैन, गाउँघरमा त अर्कै चलन व्यवहार छ, यहाँ अर्कै छ। यहाँ त सिक्नलाई सबैलाई पहिले त सिक्नुपर्छ, नसिकेको मान्छे छ, कति दिनमा सिक्छ अनि व्यवहारमा आउँछ, त्यस्तो पनि कुरा छ। दुःख लाग्दैन, धेरै दुःख लाग्दैन, त पनि कुरा हो। तर तैपनि मन्त्रीमण्डल सुन्दै सुन्दैन।
हो, हामीले यो उहाँको दृश्य उहाँलाई प्रश्न गर्दै गर्दाखेरि हामीले अहिले शासन सत्तामा बसेका प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, विज्ञ भनिएका अर्थमन्त्री स्वर्णिम वाग्ले र कानुन पढेर आएका भनेका कानुन मन्त्री जो सोभिता गौतम, तपाईहरू के कुरा लुकाउँदैछ राज्यमा, के कुरा झुक्क्याउँदैछ?
हजुर हजुर हजुर
नागरिकको आँसु, नागरिकको दुःख यसरी माइतीघर मण्डलामा बिसाउन आउँदै गर्दाखेरि पनि तपाईहरू कुन आँखाले कुन मन लिएर सिंहदरबारभित्र बस्दैछ? नागरिकको भोटबाट सिंहदरबारमा चढेका यी मन्त्रीहरू आज नागरिकको आवाज किन सुन्दैन? हामीले यी कुराहरू यहीँबाट प्रत्यक्ष रूपमा हामीले यहाँ उहाँहरूसँग संवाद गरेका छौँ। यी कुराहरू तपाईहरूको माझमा हामी ल्याउनेछौँ, तपाईहरूलाई प्रश्न गर्नेछौँ, प्रश्न गरिरहेका पनि छौँ। तर प्रश्न गर्दाखेरि तपाईँहरू भाग्नुहुन्छ। हो, तपाईँहरू भाग्नको लागि जनताको भोट लिएर किन जानुभएको थियो त्यो शासन सत्तामा? हो, यही प्रश्न हो हाम्रो। तपाईँहरूले यसरी यहाँ वृद्ध बाहरू, वृद्ध आमाहरू र उहाँहरूको समस्या ती गाउँमा नै जुन जुन ठाउँमा भएको समस्या थियो त्यहीँ नै सुनवाई गरिदिएको भए उहाँहरू यसरी सडकमा आउनु पर्थ्यो, पर्दैन थियो। भने तपाईँहरूको मन कहाँ छ? यो देशमा सुशासन समृद्धि ल्याउँछु भनेर आफू पजेरो गाडी चढ्ने, महँगा महँगा के अरे खानेकुरादेखि लिएर महँगा महँगा खानेकुरा लाउने कुरा लाएर मात्रै यो देशमा सुशासन समृद्धि आउँछ? नागरिक खुसी पार्नुहोस्, देशमा सुशासन त्यत्तिकै आउँछ। नागरिकले गर्ने हो दुःख, नागरिकले गरिसकेपछि त्यो दुःखको फल यो देशमा उब्जाउदेखि लिएर हरेक कुराहरूमा उत्पादनमा सृजनशील भएर आउँछ। तर तपाईँहरू दुई चारजनाले यसरी गाडी चढेर यसरी नागरिकलाई दुःख दिएर नागरिकलाई शोषण गरेर यो देशमा समृद्धि आउँदैन भन्ने कुरा आज यो माइतीघर मण्डलाको यो अनुहारहरूले देखाइरहेको छ। र यो अनुहारहरूको यो पीडा र समस्या अबको मन्त्रीमण्डलमा बसेका र देशमा शासन सत्ता चलाएका नेताहरूको ध्यान कहिले जान्छ? अहिले पनि यत्रो सयौँको सङ्ख्यामा यहाँ माइतीघर मण्डलामा बसेका नागरिकहरूको समस्या सुनवाई गर्दैन भने तपाईँहरूको यो सुशासन समृद्धि भन्ने नारा मात्रै कपी र कलमले लेखेको र जनतालाई झुट बोलेर अहिले कुर्सीमा बसिरहेको भन्ने कुरा प्रष्ट हुन्छ।